आजको यस कार्यक्रमको होस्ट विष्णु थापा मिस, त्यसै गरी निकिता मिस पनि बेला बेलामा यस कार्यक्रमलाई होस्ट गर्दै आउनुभएको छ, यस 30 दिने कार्यक्रमलाई। र सम्पूर्णमा फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यसै कार्यक्रममा चाहिँ सभापतिको चाहिँ आसन ग्रहण गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दिलराज ज्ञवाली, उहाँप्रति पनि म एकदम आदर सम्मान व्यक्त गर्न चाहन्छु र नमन गर्न चाहन्छु। यसै गरी यो सुरुदेखि अन्त्यसम्म यसलाई चाहिँ सबै झेलिराख्नु भएको छ, यसको लागि ठुलो गृह कार्य गर्नुभएको छ। आयोजक डिएक्सन एएनसी ग्रुपप्रति पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ टेक्निकल सपोर्टमा यस चाहिँ 30 दिने प्रोग्रामको लागि टेक्निकल सपोर्टमा चाहिँ अति नै महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय दुर्गाबहादुर थापा सरलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो अपलाइन गुरुहरू हुनुहुन्छ, त्यसै गरी मभन्दा माथिका चाहिँ गुरुहरू यहाँ आदरणीय एसटी चोकलाल भुर्तेल सर पनि हुनुहुन्छ, निर्मला म्याडम पनि हुनुहुन्छ र उहाँहरूलाई पनि म सम्झन चाहन्छु। यहाँ उपस्थित जति पनि हाम्रो चाहिँ एउटा टपिक लिएर आफ्नो विषयवस्तुमा चाहिँ एउटा ज्ञान लिएर यहाँ चाहिँ सिक्ने र सिकाउने प्रक्रियामा सहभागी सम्पूर्ण स्पिकर लिडरहरूमा पनि म चाहिँ आभार धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ जति पनि जोडिनु भएको छ होइन, सहभागी भएर यस मिटिङमा चाहिँ देश तथा विदेशबाट जोडिनु भएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा चाहिँ मेरो तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो सहकर्मी साथीहरू जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई धेरै न्यानो माया। त्यसै गरी कार्यक्रममा चाहिँ नयाँ कुरा सिक्ने उत्साहका साथ जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ म चाहिँ लक्ष्मण तिवारीको तर्फबाट चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ यस जति पनि हामी जोडिएका छौँ, हाम्रो दातु डाक्टर लिम सियोजिन का कारणले जोडिएका छौँ। यो उहाँको मिसनमा जोडिएर चाहिँ हामीले स्वास्थ्य समृद्धि र खुसी प्राप्त गर्ने मिसनमा उहाँसँगै जोडिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यो मिसन ल्याउनु हुने र हामीलाई एक ठाउँमै चाहिँ एउटै छाताको मुनि, एउटै चाहिँ रुखको मुनि चाहिँ हामीलाई शीतलता प्रदान गर्नुहुने आदरणीय दातु डाक्टर लिम सियोजिनप्रति पनि म एकदम नमन गर्न चाहन्छु। त्यसै गरी विशेष गरी मेरो स्पोन्सर हुनुहुन्छ एसआर कमला तिवारी म्याडम, उहाँको चाहिँ मेरो जीवनमा पनि धेरै महत्त्वपूर्ण भूमिका छ र यो डिएक्सनको सिस्टममा आइसकेपछि उहाँ मेरो स्पोन्सर, उहाँले चाहिँ मलाई धेरै कुरा सिकाउँदै अगाडि बढिराख्नु भएको छ। उहाँप्रति पनि म अन्तर्हृदयदेखिबाट धेरै धेरै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आजको मेरो टपिक चाहिँ खास गरी यो डिएक्सनमा चाहिँ प्रयोगमा आउने धेरै यस्ता शब्दहरू छन् जुन छोटकरी शब्दमा हुन्छ या भनौँ कुनै शब्दहरू हुन्छन्, त्यो चाहिँ एउटा कुनै हरेक ठाउँहरूमा, हरेक चाहिँ कम्पनीहरूमा चाहिँ एउटा टेक्निकल एउटा चाहिँ शब्द हुन्छ। त्यो शब्दहरू चाहिँ विशेष प्रकारको त्यही सँग सम्बन्धित चाहिँ हुन्छ र ती शब्दहरू चाहिँ हामी त्यो क्षेत्रमा जोडिसकेपछि चाहिँ ती शब्दहरूको बारेमा हामीले जानकारी लिनुपर्ने आवश्यकता हुन्छ भन्ने महसुस भएर मैले चाहिँ यो डिएक्सनमा पनि त्यस्ता शब्दहरू छन् जुन चाहिँ हामीले सर्ट फर्ममा पनि भेट्छौँ र कुनै यस्ता शब्द छन् त्यसको चाहिँ टर्म्स चाहिँ त्यसको टर्म्सको अर्थ चाहिँ लागेको हुन्छ, अनेक अर्थहरू लागेको हुन्छ त्यसको, र त्यसको जानकारी लिनु चाहिँ हामीले आवश्यक हुन्छ। र हामीले डिएक्सनमा जोडिसकेपछि यस्ता शब्दहरू छन् जुन चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ। धेरै शब्दहरू छैनन् तर एकदम महत्त्वपूर्ण शब्दहरू छन्। हजुरहरूलाई म चाहिँ बुझाउने प्रयास गर्नेछु। हजुरहरूले यसलाई सहज रूपमा लिएर आफ्नो समयको सदुपयोग गर्दै यसलाई बुझिदिनु हुन आग्रह गर्न चाहन्छु। र मैले यहाँ एउटा गुड मर्निङ लिएको छु। गुड मर्निङ भन्ने शब्द होइन, यो गुड मर्निङ भन्ने शब्द हामी यदि नयाँ छौँ भने के होला यो, राति पनि गुड मर्निङ होइन, दिउँसो पनि गुड मर्निङ, बिहान पनि गुड मर्निङ। हामीले प्रायः चाहिँ अन्य ठाउँमा चाहिँ गुड मर्निङ भन्ने शब्दले चाहिँ बिहानको समयलाई चाहिँ मान्दछौँ भने यो हाम्रो डिएक्सनमा चाहिँ जोडिसकेपछि चाहिँ गुड मर्निङको अर्थ चाहिँ उदाउँदो सूर्य, सकारात्मक ऊर्जा, सूर्यसँग जोडिएको हामीले चाहिँ बिहानमा चाहिँ एउटा चाहिँ सकारात्मक ऊर्जा, एउटा पोजिटिभ भाइब्रेसन चाहिँ प्राप्त गर्छौँ होइन। र हामीले चाहिँ यो डिएक्सनमा जोडिसकेपछि गुड मर्निङ भन्नुको अर्थ चाहिँ जीवनको र अर्को चाहिँ हामीले डिएक्सन भन्ने शब्द छ होइन।
डिएक्सन चाहिँ यो डाक्सेनको छोटकरी रूप हो र त्यो दाक्सेनमा पनि डिए दा प्लस एक्सइएन दाक्सेन भएर चाहिँ यो डिए दा र एक्सइएन मिलेर चाहिँ बनेको हुन्छ। र त्यसको चाहिँ डिए दाको अर्थ चाहिँ विश्वसनीयता हो र चाहिँ एक्सइएन को अर्थ चाहिँ इमान्दारिता हो, हैन। हामीले चाहिँ सर्ट फर्ममा चाहिँ यसलाई प्रयोग गरिरहेका हुन्छौँ र त्यसको अर्थ चाहिँ विश्वसनीयता र इमान्दारिता हुन्छ र त्यसलाई चाहिँ डिए दा र एक्सइएन मिलेर बनेको हुन्छ। त्यसै गरी अर्को रहेको छ डिएक्सनमै यसका चाहिँ अलग अलग शब्दलाई चाहिँ केलाएर हेर्दाखेरि चाहिँ डीको अर्थ हुन्छ डाइनामिक, गतिशील, र एक्सको अर्थ हुन्छ एक्सलेन्ट, अति राम्रो, र एनको अर्थ हुन्छ नेटवर्क, सञ्जाल। त्यसै गरी अर्को रहेको छ हामी धेरै जसो चाहिँ यो ओन ड्रागन भन्ने शब्दमा चाहिँ हामी झुकिरहेका हुन्छौँ र यो जान्नु अति आवश्यक छ र यो डिएक्सनसँग एकदम राम्रोसँग चाहिँ सम्बन्धित भएर चाहिँ अन्तर सम्बन्धित भएर रहेको छ र यो बुझ्नु हामी यदि डिएक्सनमा रहिरहँदा हामी चाहिँ सिक्ने सिकाउने प्रक्रियामा जोडिरहेका छौँ भने यो डिएक्सनको चाहिँ ओन ड्रागन कन्सेप्टलाई चाहिँ बुझ्नु एकदमै आवश्यक छ। डिएक्सनमा प्रयोग हुने एकदम यो ओन ड्रागन शब्द चाहिँ हामीले बुझ्नु आवश्यक छ र जसको अर्थ चाहिँ हाम्रो डिएक्सनमा चाहिँ यसको अर्थ हुन्छ, ओन ड्रागनको अर्थ हुन्छ cultivation, processing and marketing in strict quality control। अर्थात् डिएक्सन मात्रै एउटा यस्तो कम्पनी छ जुन चाहिँ छेउदेखि पुछार चाहिँ शिरदेखि पुछारसम्म चाहिँ यो आफैले गर्ने गर्दछ, जसलाई चाहिँ वान ड्रागन भनिन्छ। र चाहिँ शिरदेखि पुछारसम्म गर्ने भनेको यो डिएक्सन कम्पनीले चाहिँ कल्टिभेसन, यसका चाहिँ यो उत्पादनहरू आफैले उत्पादन गर्ने होइन, यसलाई चाहिँ म्यानुफ्याक्चरिङ भनौँ न, यसलाई चाहिँ उत्पादन गर्ने, त्यसपछि प्रोसेसिङ गर्ने, यसलाई चाहिँ प्रोसेसिङ गर्ने प्रक्रिया पनि आफैले गर्ने गर्दछ र मार्केटिङ पनि एउटा एकदम स्ट्रिक्ट क्वालिटी कन्ट्रोलमा रहेर चाहिँ उसले गर्ने हुनाले यसलाई चाहिँ ओन ड्रागन भनिएको हो र डिएक्सनलाई ओन ड्रागन कम्पनी पनि भन्ने गरिन्छ। त्यसै गरी हामीले डिएक्सनमा सुनिरहेका हुन्छौँ one world one market company हो भनेर। यसको अर्थ चाहिँ एक विश्व एक बजार। हामीले चाहिँ कुनै एक ठाउँमा बसेर हामीले चाहिँ विश्वभरि नै आफ्नो चाहिँ मार्केट फैलाउन सक्छौँ। एउटा कोडबाट हामीले प्राप्त गरेको 9 डिजिटको कोडबाट चाहिँ हामीले चाहिँ आफ्नो देश मात्रै नभएर होइन चाहिँ अन्य देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले बिजनेस गर्न सक्ने वान वर्ल्ड वान मार्केट, विश्व नै तपाईँको चाहिँ बजारको रूपमा चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ र यसको अर्थ चाहिँ वान वर्ल्ड वान मार्केट भनेर हामीले डिएक्सनमा प्रयोग गरिन्छ। यसको अर्थ भनेको हजुरहरूले चाहिँ विश्वभरि नै आफ्नो बजार बनाउन सक्नुहुन्छ, एक विश्व एक बजार। त्यसै गरी अर्को रहेको छ सिङ्गल माइन्डेड कम्पनी भन्छ डिएक्सनलाई। र सिङ्गल माइन्डेड कम्पनी भनेको चाहिँ सिङ्गल एम अर पर्पोज भन्छ। डिएक्सन यस्तो कम्पनी हो जुन चाहिँ एउटै लक्ष्य र एउटै उद्देश्य बोकेर चाहिँ हामी जोडिरहेका हुन्छौँ। हामी सबैको माइन्डमा के हुन्छ भने अन्तिम चाहिँ सिए पुग्ने। हामी नेपालमा बसेर डिएक्सन गर्नेहरूको पनि चाहिँ एउटै माइन्ड हुन्छ सिए बन्ने, र चाहिँ इन्डियामा बस्ने, कुवेतमा बस्ने, होइन साउदीमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने सबैको माइन्डमा चाहिँ के हुन्छ भने सिए बन्ने, डिएक्सनबाट स्वास्थ्य समृद्धि खुसी प्राप्त गर्ने एउटै लक्ष्य हुन्छ, एउटै उद्देश्य हुन्छ। यसलाई चाहिँ सिङ्गल माइन्डेड कम्पनी भनेर चाहिँ बुझ्ने गरिन्छ। र यसको सिङ्गल माइन्डेडको अर्थ चाहिँ हाम्रो एउटै उद्देश्य, एउटै चाहिँ लक्ष्य भएको कम्पनी भनेर बुझिन्छ। त्यसै गरी अर्को रहेको छ डिएक्सनमा प्रयोग हुने चाहिँ एउटा शब्द हो यो WFDSA भन्छ। यो WFDSA भनेको चाहिँ World Federation of Direct Selling Association, अर्थात् यो चाहिँ विश्वभरको चाहिँ डाइरेक्ट सेलिङ चाहिँ कम्पनीहरूको चाहिँ एउटा छाता सङ्गठन हो। यसले नै विश्वभरमा जति पनि चाहिँ डाइरेक्ट सेलिङहरू छन् ती डाइरेक्ट सेलिङहरूलाई चाहिँ आफ्नो चाहिँ छाताभित्र राखेर यसमा रुल्स एन्ड रेगुलेसनहरू निर्माण गर्ने, होइन गलत काम गर्नेलाई चाहिँ यो रुल्स रेगुलेसनमा काम नगर्नेहरूलाई चाहिँ कारवाही गर्ने र चाहिँ यसलाई चाहिँ सही तरिकाले चाहिँ एउटा चाहिँ मार्गनिर्देशन गर्ने काम चाहिँ WFDSA ले गरेको हुन्छ।
र चाहिँ यो हाम्रो डिएक्सन कम्पनी पनि WFDSA भित्र रहेको छ भन्नेको अर्थ चाहिँ खास त्यही हो। यो चाहिँ आफ्नो WFDSA, World Federation of Direct Selling एसोसिएसनभित्र रहेर हाम्रो डिएक्सनले पनि आफ्ना चाहिँ नीति नियमभित्र रहेर काम गरेको हुनाले र सम्पूर्ण प्रक्रियाहरू एउटा डाइरेक्ट सेलिङ भित्र रहेर जुन जुन नीति नियमहरू प्रक्रियाहरू पुरा गर्नुपर्ने हो त्यो भित्र रहेर चाहिँ आफूले यो डिएक्सनले चाहिँ गरेको हुनाले यसलाई चाहिँ वर्ल्ड हामी डिएक्सनमा चाहिँ वर्ल्ड चाहिँ WFDSA चाहिँ हामी राखेका छौँ भन्न सकिन्छ। र त्यसै गरी अर्को छ हाम्रो चाहिँ गानोडर्मा लुसिडम भनिन्छ। र यो गानोडर्मा लुसिडमको अर्थ चाहिँ के हो भने 6 in 1। हामीले धेरै ठाउँमा चाहिँ गानोडर्मा लुसिडम, गानोडर्मा लुसिडम भन्ने गरेका छौँ। त्यसको खास अर्थ भनेको 6वटा च्याउका गुणहरूलाई एउटैमा मिसाएर चाहिँ यो तयार पारिएको भनेर एउटै नाम दिएको छ, जसलाई चाहिँ एउटा कोषीय विधिबाट टिस्यु कल्चर मेथडबाट चाहिँ जुन हामीले चाहिँ एउटै गुणमा सारेका छौँ, 6वटा गुणलाई एउटैमा सारेका छौँ, त्यसलाई चाहिँ गानोडर्मा लुसिडम भनिन्छ। हामीले पढ्दै आएका छौँ योभन्दा अगाडिका सेसनहरूमा पनि 38,000का प्रजातिका च्याउहरू हाम्रो आदरणीय डाक्टर दातुक डाक्टर लिम सियोजिनले चाहिँ पत्ता लगाउनु भयो 10 वर्ष रिसर्चमा र 36,000 विषालु भेटिए, त्यसमा 2,000 खाना मिल्ने भेटिए, त्यसमा पनि 200वटामा केही मेडिसिन भ्यालु भएका र 6वटामा चाहिँ अत्यन्तै जडीबुटी ले चाहिँ युक्त हाम्रो शरीरमा एकदम अति आवश्यक पोषक तत्त्वहरू भएको, शरीरको चाहिँ विकारहरूलाई फाल्न सक्ने क्षमता भएको चाहिँ पत्ता लगाउनु भयो। र त्यो 6वटालाई पनि चाहिँ आफ्नो सूत्र प्रयोग गरेर त्यो सूत्र चाहिँ हाम्रो डाक्टर लिम सियोजिनसँग, दातुक डाक्टर लिम सियोजिनसँग मात्रै छ र त्यो चोरी हुन चाहिँ पाएको छैन। र उहाँले चाहिँ यो 6 in 1 जुन रुई गानो, पिकक गानो, ब्रेन गानो, हर्ट गानो, लिभर गानो, किम्सिन गानो, यी 6 प्रकारका च्याउहरूलाई चाहिँ एउटैमा चाहिँ मिसाउनु भएर एउटै कोशिका विधिबाट टिस्यु कल्चर मेथडबाट चाहिँ उहाँले यो बनाउनु भएको एउटा शब्दलाई चाहिँ गानोडर्मा लुसिडम भनिन्छ। त्यसै गरी हामीले डिएक्सनमा चाहिँ एउटा गानोथेरापी भन्ने शब्द पनि धेरै सुन्ने गरेका छौँ र यसको गानोथेरापीको अर्थ चाहिँ हुन्छ एउटा स्क्यानिङ। यसमा चाहिँ 5 चरणमा एउटा गानोथेरापी हुन्छ, जसमा चाहिँ सुरुमा यसको स्क्यानिङ, यो हामीले चाहिँ डिएक्सनको प्रोडक्ट जुन गानोडर्मा चाहिँ हामीले प्रयोग गर्छौँ, गानोडर्मा प्रयोग गरिसकेपछि चाहिँ यसका प्रक्रियाहरू चाहिँ यसले आफ्नो थेरापी चाहिँ प्रयोग गर्ने गर्छ, जसमा चाहिँ सुरुमा यसले स्क्यानिङ गर्ने गर्छ, जाँच गर्ने गर्छ हाम्रो शरीरमा गएर हैन, हाम्रो बडीमा गएर चाहिँ यसले जाँच गर्ने गर्छ। त्यसै गरी जाँच गरिसकेपछि फेरि त्यसलाई डिटक्सिफिकेसन, निर्विषीकरण गर्दछ। जाँच गरिसकेपछि हाम्रो शरीरमा भएका विकारहरूलाई चाहिँ फाल्ने काम गर्दछ र रेगुलेसन, नियमन गर्ने काम पनि गर्दछ। नियमन गर्ने काम गर्दछ। त्यसै गरी बाइल्डिङ, निर्माण गर्ने काम पनि गर्दछ। हाम्रो शरीरका कोष, तन्तु, अङ्ग प्रणालीहरूलाई चाहिँ यसलाई बाइल्डिङ गर्ने काम पनि गर्दछ र चाहिँ रिजेनेरेसन र पुनर्निर्माण गर्ने प्रक्रिया पनि गर्ने गर्दछ र यसलाई चाहिँ गानोथेरापी भनिन्छ। यसले जाँच गर्ने, निर्विषीकरण गर्ने, नियमन गर्ने, निर्माण गर्ने र चाहिँ रिजेनेरेसन, पुनर्निर्माण गर्ने प्रक्रियालाई नै गानोथेरापी भन्ने गरिन्छ। त्यसै गरी हामीले चाहिँ डिएक्सनमा यो 3P भन्ने पनि एकदम सुनिन्छ र यो 3P को अर्थ चाहिँ हामीले डिएक्सनमा चाहिँ प्रोफाइल, प्रोडक्ट र प्लान भन्ने बुझ्नु पर्दछ। र हामीले चाहिँ यो डिएक्सनमा जोडिसकेपछि चाहिँ डिएक्सनको प्रोफाइलको बारेमा, डिएक्सनको प्रोडक्टको बारेमा र डिएक्सनको प्लानको बारेमा चाहिँ बुझ्न अति आवश्यक हुन्छ, जसलाई चाहिँ 3P भनेर मानिन्छ र यो यसको चाहिँ सर्ट फर्म चाहिँ हो। र त्यसै गरी चाहिँ हामीले ओडिओसी भनेर पनि भन्ने गर्छौँ। यो चाहिँ हाम्रो 2020 देखि 2030 सम्म चाहिँ हाम्रो आदरणीय दातुक डाक्टर लिम सियोजिन चाहिँ एम्बेसडर रहनुभएको चाहिँ यो स्पाइरुलिना अजाइन्स म्यालन्युट्रिसन भन्ने चाहिँ यो इन्सानसँग जोडिएर जुन चाहिँ उहाँले एउटा क्याम्पेन खडा गर्नुभएको छ, त्यो क्याम्पेनको लागि चाहिँ यो चाहिँ उहाँ एम्बेसडर रहनुभएको यो चाहिँ $1 1 चाइल्ड क्याम्पेनको चाहिँ यो छोटकरी रूप हो, ODOC $1 1 child campaign, जुन चाहिँ यो 2020 देखि 2030 सम्म चलिरहेको छ।
र म चाहिँ अब सर्टिफिकेटमा पनि रूपहरू छन् हैन, तर त्यो छोटकरी रूपहरूलाई चाहिँ म यहाँ व्याख्या गर्न चाहन्छु। र सुरुमा रहेको छ जिएमपी हैन। सर्टिफिकेटमा पनि हामीले जिएमपी सर्टिफिकेट पाएको छ डिएक्सन कम्पनीले भन्ने गरिन्छ नि, जसको अर्थ चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हो। अर्थात् डिएक्सन कम्पनी चाहिँ ले प्राप्त गरेको यो जिएमपी सर्टिफिकेटको अर्थ चाहिँ राम्रोसँग चाहिँ उत्पादन चाहिँ प्र्याक्टिस गरेको कम्पनी भनेर पाएको एउटा सर्टिफिकेटको नाम चाहिँ जिएमपी हो। त्यसै गरी आइएसओ भनेको चाहिँ हामीले धेरै सुन्दै आएका छौँ होइन, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन। यो चाहिँ क्वालिटी मेन्टेनको लागि चाहिँ दिइने सर्टिफिकेट हो आइएसओ भनेको। यो त हामीले अन्य ठाउँहरूमा पनि सुन्ने गरेका छौँ। त्यसै गरी आइएसओमै पनि 14001 प्राप्त गरेको छ भनेर हामीले भन्ने गरिन्छ होइन। डिएक्सनले चाहिँ 14001 प्राप्त गरेको छ भनेर भनिन्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, प्रश्न पनि आउन सक्छ है। आइएसओ 14001 भनेको चाहिँ के हो भने यो चाहिँ सही पर्यावरण प्रबन्धन प्रणाली भएको चाहिँ कम्पनी भनेर प्राप्त गरेको चाहिँ सर्टिफिकेट हो। अर्थात् यसको अर्थ के हो भने हाम्रो दातुक डाक्टर लिम सियोजिनले चाहिँ यति ठुलो भिजन राखेर चाहिँ उहाँले कम्पनी त्यत्रो ठुलो कम्पनी चाहिँ निर्माण गर्दाखेरि पनि एउटा पर्यावरणलाई चाहिँ कुनै पनि अवरोध नगर्ने किसिमले एकदम प्राकृतिक रूपमा चाहिँ आफ्नो उत्पादनहरूलाई चाहिँ उत्पादन गरेर बजारमा ल्याउनु भएको र यसरी चाहिँ अगाडि बढिरहनु भएको हुनाले उहाँले प्राप्त गरेको सर्टिफिकेट चाहिँ पर्यावरणसँग एकदम चाहिँ अनुकूलित छ, पर्यावरणलाई कुनै पनि हानि नोक्सानी नगर्ने किसिमको छ भनेर उहाँले प्राप्त गरेको सर्टिफिकेट आइएसओ 14001 हो। र आइएसओ 14001लाई हजुरहरूले सम्झिँदाखेरि सही पर्यावरण प्रबन्धन प्रणाली भएको कम्पनी जसले चाहिँ 14001 प्राप्त गरेको छ भनेर हजुरहरूले बुझाउन र बुझ्न सक्नुहुन्छ। र त्यसै गरी आइएसओ 17001 सर्टिफिकेट पनि प्राप्त गरेको छ। यो एकदमै कम कम्पनीहरूले प्राप्त गर्दछ। यो आइएसओ 14001 प्राप्त गर्ने, आइएसओ 17001 प्राप्त गर्ने कम्पनीहरू एकदम कम रहेका हुन्छन्। र यो आइएसओ 17001 को अर्थ चाहिँ सही प्रयोगशाला तकनिक प्रयोग गरेर एकदम चाहिँ टेक्नोलोजी र सही प्रयोगशाला एकदमै चाहिँ उत्कृष्ट तरिकाले एकदम त्यसलाई चाहिँ मिलाएर चाहिँ यो प्रयोगशाला चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ यसको टेक्नोलोजीहरू पनि सही तरिकाले गरेको हुनाले चाहिँ आइएसओ 17001 सर्टिफिकेट प्राप्त गरेको छ डिएक्सनले, जसलाई चाहिँ आइएसओ 17001 भन्ने गरिन्छ। त्यसै गरी डब्लुएचओको त हामीले सबैले जानकारमै छौँ। हामी डिएक्सनले चाहिँ डब्लुएचओको सर्टिफिकेट पनि प्राप्त गरेको छ र जसको अर्थ हुन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसन। र हामीलाई चाहिँ हाम्रो यो जुन जति पनि डिएक्सनबाट उत्पादित प्रोडक्टहरू छन् जसलाई चाहिँ डब्लुएचओले चाहिँ सर्टिफाई गरेको छ र डब्लुएचओले सर्टिफाई नगरेसम्म यो चाहिँ उपभोग गर्न मिल्ने र उपभोक्तासम्म आउन नमिल्ने चाहिँ हुन्छ। तर चाहिँ डिएक्सनबाट चाहिँ यो WHO चाहिँ एउटा सर्टिफिकेट प्राप्त गरेको छ, जसको अर्थ चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन हुन्छ। त्यसै गरी अर्को सर्टिफिकेट रहेको छ डिएक्सनमा प्रयोग हुने टिजिए सर्टिफिकेट प्राप्त गरेको छ भनिन्छ, जसको अर्थ हुन्छ थेराप्युटिक, यसको अर्थ चाहिँ रोग चिकित्सा, गुड एडमिनिस्ट्रेसन अथोरिटी अस्ट्रेलिया। यो चाहिँ अस्ट्रेलियाले चाहिँ दिएको एउटा सर्टिफिकेट हो, जसको अर्थ चाहिँ यो डिएक्सनसँग जति पनि उत्पादित प्रोडक्टहरू छन् यो चाहिँ रोग चिकित्सामा पनि प्रयोग गर्न सकिने चाहिँ प्रोडक्टहरू हुन् भनेर चाहिँ उसले good therapeutic good administration authority Australia, अस्ट्रेलियाको सरकारले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ रोग चिकित्सासँग पनि सम्बन्धित भएर उत्पादन गरेको एउटा सर्टिफिकेट भनेर चाहिँ दिएको सर्टिफिकेट हो। र त्यसै गरी हलालको विषयमा त योभन्दा अगाडि पनि हाम्रो धेरै कुराहरू आइसकेको छ र हलालको अर्थ चाहिँ certificate of authentication of Muslim community। यो चाहिँ मुस्लिम समुदायमा चाहिँ जुनसुकै प्रोडक्टहरू जुनसुकै चिजहरूलाई चाहिँ त्यहाँ एउटा हलाल पवित्र चिन्ह भनिँदो रहेछ। त्यो हलाल चिन्ह प्राप्त नगरेसम्म चाहिँ ती चिजहरूलाई चाहिँ अलाउड गरिएको हुँदैन, त्यहाँ अनुमति गरिएको हुँदैन। तर डिएक्सनले चाहिँ यो एकदम शुद्ध अर्ग्यानिक खानेकुरा भएको हुनाले र चाहिँ बच्चादेखि वृद्धसम्म, एउटा चाहिँ गर्भवती महिला सम्पूर्णले चाहिँ यो एउटा यो पोषण तत्त्वको रूपमा होइन चाहिँ यसलाई लिन सकिन्छ भन्ने हिसाबले यो चाहिँ एउटा औषधीय गुण भएको औषधि भन्दा पनि, हाम्रो रासायनिक औषधि भन्दा पनि माथि स्थानमा रहेर चाहिँ यो प्रोडक्टहरू उत्पादित भएको हुनाले र यसलाई खान योग्य भएको चाहिँ मुस्लिम समुदायलाई पनि यो चाहिँ चाहिन्छ भन्ने हिसाबले यो चाहिँ हलाल सर्टिफिकेट दिएको, यो चाहिँ उनीहरूले चाहिँ अनुमति दिएको सर्टिफिकेट हो र डिएक्सनले चाहिँ हलाल सर्टिफिकेट प्राप्त गरेको छ, जसको अर्थ चाहिँ Certificate of Authentication of Muslim Community भनेर यसलाई चिनिन्छ। त्यसै गरी अर्ग्यानिक सर्टिफिकेट पनि प्राप्त गरेको छ। यो भनेको हाम्रो यो 14001सँग पनि लगभग लगभग सम्बन्ध रहन्छ र हाम्रो खानेकुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ 100% नेचुरल छ। हाम्रो चाहिँ हिजो आदरणीय अजित राणा सरले हाम्रो चाहिँ यो वेबसाइट भिजिट गर्दै गर्दाखेरि त्यहाँ 100% नेचुरल भनेर लेखिएको थियो र यो चाहिँ अर्ग्यानिक सर्टिफिकेट प्राप्त गरेको भनेको त्यहाँ चाहिँ हरेक चाहिँ डिएक्सनबाट उत्पादित हरेक वस्तुहरू चाहिँ उत्पादनहरू चाहिँ एकदम जैविक छन्। यसमा कुनै पनि केमिकलहरू चाहिँ प्रयोग गरिएको छैन, यसमा अखाद्य वस्तुहरू प्रयोग गरिएको छैन जुन चाहिँ मानव शरीरलाई चाहिँ हानि गरोस्। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ फाइदा गर्ने जैविक खानेकुराहरू रहेका छन् भनेर चाहिँ यो अर्ग्यानिक सर्टिफिकेट प्राप्त गरेको छ। र अर्को छ हाम्रो आदरणीय दातुक डाक्टर लिम सियोजेनले अगाडि प्राप्त गर्नुभएको यो शब्द हो। हामीले दातो दातो भनिन्छ, तर खास त्यसको अर्थ के हो भनेर हामीले चाहिँ थाहा पाइरहेका हुँदैनौँ। हामीले शब्द मात्रै घोकिने गरिन्छ र योभन्दा अगाडि पनि सेसनमा चाहिँ यसको अर्थ त आइसकेको छ र जसको अर्थ हुन्छ for people who have contributed significantly for the society, अर्थात् चाहिँ एउटा विशेष रूपमा चाहिँ आफ्नो समाजका लागि चाहिँ योगदान पुर्याउने व्यक्तिलाई दिने यो चाहिँ मलेसियन सरकारले चाहिँ दिने एउटा सम्मान हो। मलेसियामा चाहिँ विभिन्न प्रकारका सम्मानहरू रहेका छन्, त्यसमा चाहिँ यो दातो सम्मान चाहिँ एकदम उत्कृष्ट चाहिँ सम्मान हो चाहिँ। र त्यसको अर्थ चाहिँ एउटा समाजको लागि चाहिँ एउटा महत्त्वपूर्ण तरिकाले चाहिँ एउटा योगदान दिने व्यक्तिलाई दिने सम्मान हो। र चाहिँ हाम्रो आदरणीय दातुक डाक्टर लिम सियोजिनले चाहिँ यो 2005मा प्राप्त गर्नुभएको थियो। त्यसै गरी दातो पछि हाम्रो दातुक भन्ने शब्द छ। यो दातुक भन्ने शब्दको अर्थ चाहिँ title given to the people who have done great service to the country। हामी अगाडि चाहिँ दातो भन्ने शब्द चाहिँ एउटा significantly for the society, contributed significantly for the society भन्ने थियो भने दातुक उपाधि चाहिँ यो हाम्रो चाहिँ देशको लागि चाहिँ ठुलो सेवा पुर्याएको व्यक्तिलाई दिने एउटा उपाधि हो यो दातुक उपाधि चाहिँ। र मैले सर्टिफिकेट टर्म्स एन्ड सर्टकट चाहिँ सकाएको छु र म चाहिँ अब marketing terms and shortcuts in DXN, अर्थात् हाम्रो मार्केटिङमा पनि मार्केटिङ प्लानमा हामी गइराख्दाखेरि यस्ता शब्दहरू छन्, वर्डहरू छन्, ती वर्डहरूले चाहिँ के अर्थ राख्छन् त त्यो विषयमा म चाहिँ यहाँ देखाउन चाहन्छु हजुरहरूलाई। र यहाँ चाहिँ डिपी भनेर छोटकरीमा भन्ने गरिन्छ। यो डिपी प्राइस, एमआरपी प्राइस भनिन्छ होइन। यो डिपी प्राइसको खास अर्थ चाहिँ डिस्काउन्ट प्राइस हो, अर्थात् हामीले भन्दाखेरि डिस्ट्रिब्युटर प्राइस हो। हामीले चाहिँ यो 9 डिजिटको चाहिँ कोड लिइसकेपछि, डिएक्सनमा 9 डिजिटको कोड लिइसकेपछि, हामी त्यसमा जोइन भइसकेपछि, हामी डिस्ट्रिब्युटर भइसकेपछि चाहिँ हामीलाई एउटा निश्चित डिस्काउन्ट सहितको रेट मिल्ने गर्दछ र त्यसलाई डिपी भन्ने गरिन्छ र त्यो डिस्ट्रिब्युटर प्राइस हुने गर्दछ। र त्यसै गरी अर्को एमआरपी भनेको त हामीले अब बाहिरी बजारहरूमा पनि अब धेरै हामीले चाहिँ यो सामान्य रूपमा सुनिरहेको शब्द हो। यसको अर्थ चाहिँ म्याक्सिमम रिटेल प्राइस हुन्छ। डिपीको अर्थ डिस्काउन्ट प्राइस, डिस्ट्रिब्युटर प्राइस हो भने एमआरपी चाहिँ म्याक्सिमम रिटेल प्राइस अर्थात् अधिकतम खुद्रा मूल्य भन्छ यसलाई। त्यसै गरी हामीले चाहिँ डिएक्सनमा चाहिँ अपलाइन, डाउनलाइन भन्ने शब्दहरू पनि प्रयोग गरेका हुन्छौँ होइन। अपलाइनको अर्थ चाहिँ पिपुल एबभ, हामीभन्दा माथिको चाहिँ हाम्रो लिडरहरूलाई मानिन्छ होइन। अपलाइनले चाहिँ पिपुल एबभ, माथिको लिडरहरूलाई, र डाउनलाइन भनेको चाहिँ पिपुल बिलो, हामी चाहिँ हामीभन्दा तलको चाहिँ हाम्रो चाहिँ लिडरहरूलाई चाहिँ डाउनलाइन भन्ने गरिन्छ। त्यसै गरी स्पोन्सर भन्नेको चाहिँ खास अर्थ अ पर्सन who introduce, र चाहिँ यो स्पोन्सर भनेको चाहिँ जसले तपाईँलाई चाहिँ इन्ट्रोड्युस गर्यो, यो डिएक्सन चिनायो, डिएक्सनमा हजुरलाई चाहिँ जोड्यो, उहाँलाई चाहिँ स्पोन्सर भनिन्छ। जसले चाहिँ इन्ट्रोड्युस गर्यो, हजुरलाई चाहिँ यो डिएक्सनमा परिचय गरायो, हजुरलाई जोइन गरायो, उहाँलाई चाहिँ स्पोन्सर भन्ने गरिन्छ। र त्यसै नै पर्ने कुरा छ यहाँ। र यसमा पिबी भनिन्छ, यति पिबी पायो भने यति हुन्छ, यति पिबी पायो भने योमा बढिन्छ भन्ने हामीले धेरै शब्द सुनिन्छ। तर हामी चाहिँ त्यो पिबीको खास अर्थ के हो भन्ने कुरा हामी थाहा नपाइकन पनि हामीले त्यसलाई घोकिरहेका हुन्छौँ। र यसको खास अर्थ चाहिँ के हो भने पिबीको अर्थ पोइन्ट भ्यालु भन्ने हुन्छ। यो पोइन्ट भ्यालु चाहिँ के हुन्छ भने used for qualification and promotion। हाम्रो चाहिँ एउटा योग्यता निर्धारण गर्न र चाहिँ प्रमोसन, हामीलाई चाहिँ माथि चाहिँ स्तर बढाउनको लागि चाहिँ यो पोइन्ट भ्यालुले चाहिँ सहयोग गर्छ। अझै यसलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि जस्तै हामीले चाहिँ डिएक्सनबाट जोइन भएर एउटा चाहिँ पर्टिकुलर सामान ल्यायौँ, कुनै चाहिँ वस्तु ल्यायौँ या पेस्टै भनौँ या सोप भनौँ, हरेक सामानमा चाहिँ एउटा भ्यालु राखिदिएको हुन्छ। जस्तै नेपालको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ एउटा पेस्टमा चाहिँ 120 पोइन्ट भ्यालु राखिएको हुन्छ र त्यो पोइन्ट भ्यालु हरेक सामान किन्दाखेरि हरेक सामानमा पोइन्ट भ्यालु राखिएको हुन्छ र त्यो पोइन्ट भ्यालुले चाहिँ युज फर क्वालिफिकेसन, हाम्रो चाहिँ योग्यता निर्धारण गर्नलाई चाहिँ र प्रमोसन गर्नको लागि चाहिँ त्यसले सहयोग पुर्याउँछ। त्यसलाई चाहिँ पोइन्ट भ्यालु भनिन्छ। र हामीले लिने हरेक सामानहरूबाट चाहिँ पोइन्ट भ्यालु जोडिँदै जाँदा होइन, त्यसले चाहिँ योग्यता निर्धारण गर्ने र चाहिँ हाम्रो चाहिँ स्तर निर्धारण गर्ने काममा चाहिँ सहयोग पुर्याउने एउटा शब्द हो पोइन्ट भ्यालु पिबी। यसलाई छोटकरी रूपमा पिबी भन्ने गरिन्छ। र त्यसै गरी एसपी भन्ने शब्द हुन्छ, यो चाहिँ सेल्स भ्यालु हो। यो चाहिँ युज फर बोनस क्यालकुलेसन, अर्थात् चाहिँ त्यसमा पिबी मात्रै नभएर हरेक सामानमा एउटा सेल्स भ्यालु पनि राखिएको हुन्छ र त्यो अङ्क चाहिँ फरक हुन्छ। पिबी पोइन्ट भ्यालुको अङ्क र या सेल्स भ्यालुको अङ्क चाहिँ फरक रहेको हुन्छ। हामीले पोइन्ट भ्यालुले चाहिँ एउटा योग्यता निर्धारण गर्छ भने सेल्स भ्यालुले चाहिँ हाम्रो बोनस खानको लागि, बोनस क्यालकुलेसन गर्नको लागि चाहिँ त्यसले सहयोग पुर्याउँदछ र यो चाहिँ सेल्स भ्यालु भनिन्छ। अझै यसको भित्रभित्र जानलाई त हामीले अर्को सेसनहरूमा पनि हामी जान्छौँ र मार्केटिङ प्लानहरूमा पनि हजुरहरूले यसको विषयमा लगभग धेरै थोरै जानकारी पाइसक्नु भएको छ। र मैले चाहिँ यसलाई सर्टकट फर्ममा चाहिँ दिँदैछु र टर्मको विषयमा चाहिँ कुरा गरिरहेको छु। त्यसो भएर यो चाहिँ एसपीको अर्थ sales value used for bonus calculation र पिबीको अर्थ point value used for qualification and promotion। र त्यसै गरी अर्को रहेको छ पिपिभी। यो चाहिँ हाम्रो सिएसएस खोल्दाखेरि यो पिबी, एसबी, पिपिभी हामीले चाहिँ भेटाउन सक्छौँ। र पिपिभीको अर्थ चाहिँ के हो भने पर्सनल पोइन्ट भ्यालु, अर्थात् त्यो चाहिँ आफूले गरेको आफ्नो कोडबाट, यहाँ सेल्फ भनेर लेखिएको छ पोस्टमा, पर्सनल पोइन्ट भ्यालु खुदको आफ्नै आफ्नै कोडबाट लिएको जति पनि पोइन्ट भ्यालु हो त्यसलाई चाहिँ पर्सनल पोइन्ट भ्यालु अर्थात् पिपिभी भन्ने गरिन्छ। आफूभन्दा तल जोइन भएर चाहिँ आफ्नो डाउनलाइनबाट लिएका साथीहरूको चाहिँ पिबी नभएर आफैले आफ्नो कोडबाट जुन 9 डिजिटको कोड प्राप्त गर्नुहुन्छ त्यो कोडबाट चाहिँ हजुरले जति पनि सामान किन्नु भएको छ, जति पनि सामान चाहिँ महिनाभरमा पर्चेस गर्नुभएको छ, त्यो चाहिँ हजुरको एउटा पर्सनल पोइन्ट भ्यालु हो। यहाँ सेल्फ भनेर कोष्ठमा लेखिएको छ। त्यसै गरी अर्को छ जिपिभी भन्छ। जिपिभी भनेको चाहिँ group point value, your group। यसमा हजुरहरूले फरक छुट्याउनु होला है। यो चाहिँ पिपिभी भनेको पर्सनल पोइन्ट भ्यालु, हजुरले चाहिँ आफ्नो कोडबाट आफैले लिएको। यो जिपिभी भनेको चाहिँ हजुरको तल ग्रुप पोइन्ट भ्यालु, हजुरको तल जति पनि जोइन हुनुभएको छ उहाँहरूबाट प्राप्त गरेको एकुमुलेटेड भएको होइन, जोडिएको चाहिँ पिबीलाई चाहिँ जिपिभी ग्रुप पोइन्ट भ्यालु भनिन्छ। यसमा चाहिँ हजुरको जोडिएको हुँदैन, अब जोडिने चाहिँ हजुरको आउँछ यहाँ। र अब यहाँ पिजिपिभी भनिएको छ। अब हेर्नुहोस् है, माथिको चाहिँ पर्सनल पोइन्ट भ्यालु पिपिभी भनेको चाहिँ आफ्नै खुदको भयो। त्यसै गरी जिपिभी भनेको चाहिँ ग्रुप पोइन्ट भ्यालु भयो हजुरको ग्रुपको, यसमा हजुरको जोडिएको छैन है। जिपिबीमा हजुरको जोडिएको छैन, हजुरको ग्रुपको जोडिएको छ र पिपिबीमा आफ्नो मात्रै छ। र पिजिपिबी भनेको चाहिँ हजुरको पनि र
हजुरभन्दा तल जति पनि जोडिनु भएको छ, डाउनलाइनबाट जति पनि एकुमुलेटेड भएको पिबी छ, त्यो पिबी चाहिँ लाई चाहिँ पिजिपिबी भनिन्छ, personal and group point value भनेर भनिन्छ। र त्यसै गरी अर्को एपिभी भन्छ। यसको अर्थ चाहिँ के हो भने एकुमुलेट पोइन्ट भ्यालु, अर्थात् हामीले जति पनि हामी डिएक्सनमा जोइन भइसकेपछि हामीले हरेक सामानहरू किनिसकेपछि हामीले चाहिँ यो महिना किन्यौँ, अर्को महिना किन्यौँ, गर्दै गर्दै चाहिँ वर्षभरि किन्यौँ, 2 वर्ष किन्यौँ, हामी चाहिँ एउटा चाहिँ यो स्टार डिस्ट्रिब्युटर नहुँदासम्म चाहिँ हामीलाई त्यो देखाउँछ, या भनौँ चाहिँ नेपालको हकमा 90,000 पिबी नहुँदासम्म चाहिँ त्यो एकुमुलेटेड भएको पिबी देखाउँछ। त्यसलाई चाहिँ जोडिएर आएको पिबी भनेर बुझिन्छ। यो चाहिँ हाम्रो आफ्नो पिबी पनि हुन्छ र चाहिँ अघिल्लो महिना गरेको पिबीको पनि हुन्छ, यो महिना गरेको पिबीको पनि हुन्छ, आफूभन्दा तल चाहिँ जति पनि डाउनलाइन हुनुहुन्छ उहाँहरूको पनि जोडेर आउने एउटा पिबीलाई चाहिँ एकुमुलेटेड पोइन्ट भ्यालु भनेर चाहिँ बुझिन्छ र यसलाई एपिभी भनिन्छ। विष्णु मिस?
हजुर सर।
मेरो आवाज त क्लियर आएको छैन?
हजुर सर, आइरहेको छ।
हस्, म कन्टिन्यू गर्छु है त। हस्, thank you. र त्यसै गरी डिएक्सनमा अर्को प्रयोग हुने शब्द छ टिएसआई। टिएसआईको अर्थ चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ। हामीले चाहिँ वर्ष वर्षमा चाहिँ यो एउटा पोइन्ट भ्यालु पुगिसकेपछि, त्यो एउटा योग्यता निर्धारण भइसकेपछि हामीले चाहिँ त्यो एउटा प्राप्त गरिसकेपछि त्यो अपर्च्युनिटी प्राप्त गर्छौँ। ट्राभल सेमिनार इन्सेन्टिभ, यसको छोटकरी रूप चाहिँ टिएसआई भनिन्छ। टिएसआईमा म क्वालिफाई भएन भन्ने हुन्छ, म क्वालिफाई भएँ भन्ने हुन्छ, जसको अर्थ चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ भन्ने हो। त्यसै गरी मार्केटिङ टर्म्स एन्ड सर्टकट मै छु अझै म यो डिएक्सनमा प्रयोग हुने मार्केटिङ टर्म्समै छु र सर्टकट फर्ममै छु। र अर्को चाहिँ हामीले डिएक्सनमा चाहिँ विन विन कम्पनी हो यो भनेर पनि हामीले भन्ने गर्छौँ। र विन विनको खास अर्थ चाहिँ as your downline get promoted, you will enjoy better rewards भनिन्छ। हाम्रो चाहिँ डिएक्सन कम्पनीको मार्केटिङ प्लान भनेको एउटा चाहिँ विन विन चाहिँ स्ट्राटेजीमा रहेर चाहिँ रहेको चाहिँ कम्पनी हो भनिन्छ। यसको अर्थ चाहिँ as your downline get promoted, तपाईँको चाहिँ डाउनलाइन जब प्रमोटेड हुन्छ हजुरले पनि त्यसमा अझै बेटर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, अझै तपाईँको चाहिँ पद बढ्दै जान्छ। यसलाई चाहिँ तलकोले पनि जित्ने माथिकोले पनि जित्ने एउटा कन्सेप्ट हो। र यसको अर्थ चाहिँ हो विन विन भन्ने शब्द चाहिँ हामीले प्रयोग हुन्छ। यसको अर्थ चाहिँ हजुरको तलको डाउनलाइन चाहिँ प्रमोटेड हुँदा हजुरले पनि त्यसको इन्जोय चाहिँ लिन सक्नुहुन्छ, हजुरको पनि अझै बेटर चाहिँ स्थान चाहिँ निर्धारण हुने गर्दछ भन्न खोजेको। जस्तै हामी चाहिँ आफू स्टार डिस्ट्रिब्युटर भइसकेपछि 6जनालाई स्टार डिस्ट्रिब्युटर बनाउँदाखेरि आफू डायमन्ड भयो, 3जनालाई बनाउँदाखेरि आफू रुबी भयो र 20जनालाई चाहिँ स्टार डायमन्ड बनाउँदाखेरि आफू चाहिँ क्राउन एम्बेसडर भयो। यो हामीले जति पनि तलकोलाई चाहिँ हामीले विन गराउँछौँ, प्रमोट गर्छौँ, त्यति नै हामी चाहिँ बेटर रिवार्ड्स चाहिँ प्राप्त गर्छौँ भन्न खोजेको हो। र त्यसै गरी हामीले डिस्ट्रिब्युटर भन्ने शब्द छ। यो डिस्ट्रिब्युटरको अर्थ चाहिँ age 18 years and a sponsor भनेको छ। यो चाहिँ हामी 18 वर्षभन्दा अगाडि चाहिँ हामी यो कम्पनीमा चाहिँ जोइन हुन सक्दैनौँ र 18 वर्ष पुगिसकिएको र हामी माथि चाहिँ एउटा स्पोन्सर जसले चाहिँ हामीलाई इन्ट्रोड्युस गर्नुहुन्छ उहाँहरू भएर हामी जोडिसकेपछि चाहिँ डिस्ट्रिब्युटर भनेर हामी बुझिन्छ। त्यसै गरी एसए भनिन्छ। एसए भनेको star agent distributor, star distributor पनि भनिन्छ। नेपालको हकमा हामीले डिस्ट्रिब्युटर भनेर बुझ्नु पर्दछ। र स्टार डिस्ट्रिब्युटर हुनको लागि चाहिँ हाम्रो 4500 पिबी गल्फ कन्ट्रीको हकमा, 45,000 पिबी चाहिँ हाम्रो इन्डियाको हकमा र चाहिँ 67,500 पिबी चाहिँ हाम्रो नेपालको हकमा प्राप्त गरिसकेपछि चाहिँ यो स्टार डिस्ट्रिब्युटर पद चाहिँ हामीले एचिभ गर्छौँ। र एसएको अर्थ चाहिँ स्टार एजेन्ट, स्टार डिस्ट्रिब्युटर, अर्थात् हाम्रो चाहिँ एकुमुलेटेड पिबी 4500 गल्फको हकमा, 45,000 इन्डियाको हकमा र 67,500 चाहिँ हाम्रो नेपालको हकमा प्राप्त गरिसकेपछि चाहिँ यो प्राप्त गर्छौँ र यसको अर्थ एसए, छोटकरी रूप चाहिँ एसए भन्ने गर्छौँ। त्यसै गरी एसआर, स्टार रुबी डिस्ट्रिब्युटर। यो एसआर चाहिँ three first generation star agent। First जेनेरेसनमा चाहिँ तिनजना स्टार एजेन्ट भएकोमा चाहिँ हामीले त्यो पद एचिभ गर्छौँ। एसआर, जसको अर्थ स्टार रुबी, अर्थात् यसलाई रुबी डिस्ट्रिब्युटर पनि भनिन्छ नेपाल। त्यसै गरी ST, star diamond, six first generation star agent। हामी चाहिँ स्टार एजेन्ट भइसकेपछि चाहिँ हामीभन्दा तलका चाहिँ छवटा चाहिँ फर्स्ट जेनेरेसनमा चाहिँ छजना स्टार एजेन्ट भइसकेपछि चाहिँ यो पद एचिभ गर्छौँ र एसटीको अर्थ स्टार डायमन्ड हुन्छ। हजुरहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र त्यसै गरी इएसडी भन्छ। इएसडी भनेको चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड, अर्थात् हामी छजना चाहिँ स्टार एजेन्ट बनाइसकेपछि अब हाम्रो प्रक्रिया के हुन्छ भने डायमन्ड बनाउनेतिर हुन्छ। र डायमन्ड बनाउने प्रक्रियामा चाहिँ हामीले यदि एकजना डायमन्ड चाहिँ हाम्रो तल, आफू डायमन्ड भइसकेपछि एकजना डायमन्ड चाहिँ हाम्रो तल निकाल्छौँ भने त्यो चाहिँ हाम्रो इएसडी भन्ने पद प्राप्त गर्छौँ, जसको अर्थ चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड हुन्छ। त्यसै गरी एसएसडी भन्ने शब्द पनि हामी प्रयोग गरेको सुन्छौँ र त्यो शब्दको अर्थ चाहिँ सिनियर स्टार डायमन्ड हुन्छ र त्यो सिनियर स्टार डायमन्डको अर्थ चाहिँ टु स्टार डायमन्ड। हामी स्टार डायमन्ड भइसकेपछि हामीभन्दा तल चाहिँ दुईजना चाहिँ स्टार डायमन्ड चाहिँ भइसकेपछि यो एसएसडी पद चाहिँ एचिभ गर्छौँ, सिनियर स्टार डायमन्ड। त्यसै गरी इएसएसडी, म सिलसिलेबारमै गएको छु। इएसएसडी भनेको चाहिँ एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड हो। यो चाहिँ तिनजना स्टार डायमन्ड भइसकेपछि चाहिँ यो पद एचिभ गर्छौँ। र त्यसै गरी डिडी भन्ने छ। हामीले डिडी भन्ने शब्द छोटकरीमा प्रयोग गर्छौँ, जसको अर्थ चाहिँ डबल डायमन्ड हो। र डबल डायमन्ड भनेको चाहिँ फोर स्टार डायमन्ड। हामी स्टार एजेन्ट भइसकेपछि हाम्रो तल चाहिँ फोर स्टार डायमन्ड भइसकेपछि चाहिँ हामी डिडी हुन्छौँ, डबल डायमन्ड। त्यसै गरी EDD, executive double diamond, five star diamond। हामी चाहिँ पाँचजना चाहिँ स्टार डायमन्ड चाहिँ हाम्रो तल चाहिँ हामीले निकाल्यौँ भने त्यहाँ चाहिँ एक्जिक्युटिभ डबल डायमन्ड अर्थात् इडिडी भनेर चाहिँ त्यो पद हामीले एचिभ गर्छौँ। त्यसै गरी टिडी भन्ने छ यहाँ। टिडी भनेको चाहिँ ट्रिपल डायमन्ड। ट्रिपल डायमन्ड चाहिँ हामीले छजना आफू डायमन्ड भइसकेपछि चाहिँ तल, आफूभन्दा तल चाहिँ छजना डायमन्ड बनाइसकेपछि प्राप्त गर्ने यो पद हो। यो पदलाई चाहिँ टिडी भन्ने गरिन्छ। त्यसै गरी अब यहाँ मैले टिडीसम्म राखेको छु र एकैचोटि मैले सिएसम्म राखेको छु। यो लामो हुन्छ, हजुरहरूले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र 20जना चाहिँ हामीले स्टार डायमन्ड, हामीभन्दा तल चाहिँ 20जना स्टार डायमन्ड चाहिँ हामीले बनायौँ भने त्यहाँ चाहिँ हाम्रो अन्तिम पद, डिएक्सनको चाहिँ अन्तिम पद प्राप्त गर्छौँ, जसको अर्थ चाहिँ सिए हुन्छ। सिएको अर्थ चाहिँ क्राउन एम्बेसडर हुन्छ। र यति भन्दै यसका छोटकरी रूपहरू अलि थोरै नै हुन्थे, तर हामीले बुझ्न पर्ने, हामी डिएक्सनमा जोडिसकेपछि चाहिँ हामीले बुझ्नै पर्ने एकदमै चाहिँ आवश्यक शब्दावलीहरू र सर्ट फर्महरू हो र त्यसलाई मैले बुझाउने प्रयास गरेँ। र चाहिँ यति इन्जेलसम्म चाहिँ हजुरहरूले आफ्नो समय दिएर यो महत्त्वपूर्ण समय हजुरहरूले सिक्ने र सिकाउने प्रक्रियामा यो मिटिङमा जोइन भएर आफ्नो समय दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much to all for your precious time र।